प्रिभियस भिडियोमा सोधिएको प्रश्न थियो, विश्वमा सबैभन्दा बढी कुन दिन आइसक्रिम बिक्री हुने गर्छ? यसको सही आन्सर हो आइतबार। Now let's go to our main topic. Mandela effect. आखिर के हो त म्यान्डेला इफेक्ट? यो म्यान्डेला इफेक्ट किन यति धेरै जटिल अथवा कम्प्लिकेटेड रहेको छ, जसलाई मानिसहरूले अहिलेसम्म पनि राम्रोसँग बुझ्न सकेका छैनन्? आखिर म्यान्डेला इफेक्ट कसरी हुन्छ? यसको ठोस आन्सर कसैसँग पनि छैन। यसबारे केवल थ्योरीहरू मात्र छन्। नमस्कार, तपाईहरूलाई स्वागत छ यस च्यानलमा, जुन च्यानलमा तपाईहरूले विभिन्न टप 10 भिडियोज, मिस्टेरियस र साइन्ससँग रिलेटेड भिडियोजहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको यस भिडियोमा मैले तपाईहरूलाई म्यान्डेला इफेक्टको बारेमा बताउनेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला जानौँ म्यान्डेला इफेक्ट भनेको के हो। म्यान्डेला इफेक्ट एउटा यस्तो इफेक्ट जुन इफेक्टमा तपाईँ कुनै घटनाप्रति स्योर हुनुहुन्छ कि त्यो घटना पहिले नै घटिसकेको थियो, अर्थात् तपाईँले त्यस घटनालाई पहिले नै एक्सपेरियन्स गरिसक्नु भएको थियो। तर यदि तपाईँले अब त्यही घटनालाई अरू मानिसहरूसँग सेयर गर्नुभयो भने तिनीहरूले भन्नेछन्, अरे यो घटना त अहिलेसम्म घटेकै थिएन। यसैलाई नै म्यान्डेला इफेक्ट भनिन्छ। फर इक्जाम्पल, मानौ तपाईँको एउटा भाइ छ। तपाईँ र तपाईँको भाइ सानैदेखि सँगै स्कुल जाने र सँगै खेल्दै आउनुभएको हो। तर एक दिन अचानक तपाईँको भाइ गायब भयो र तपाईँले मम्मीसँग गएर सोध्नुभयो, मम्मी भाइ खोइ त? त्यस पछाडि तपाईँको मम्मीले जवाफ दिनुभयो, भाइ? कुन भाइ? मैले त तिमी बाहेक अर्को छोरालाई जन्म नै दिएको छैन। यो कुरा सुनेर तपाईँ आश्चर्यचकित हुनुभयो र यसैलाई नै म्यान्डेला इफेक्ट भनिन्छ। अब जानौँ म्यान्डेला इफेक्टको सुरुवात कसरी भयो भन्ने बारे। तपाईहरूले दक्षिण अफ्रिकाका फेमस प्रेसिडेन्ट नेल्सन मण्डेलाको नाम त सुन्नुभएकै होला। यदि तपाईँले अहिले गुगलमा गएर नेल्सन मण्डेलाको मृत्यु कहिले भएको थियो भनेर सर्च गर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुनेछ नेल्सन मण्डेलाको मृत्यु सन् 2013 डिसेम्बर 5 मा भएको थियो। तर करोडौँ मानिसहरूले नेल्सन मण्डेलाको मृत्यु सन् 2013 मा होइन सन् 1991 मा नै भएको थियो भनेका छन्। उनीहरूको भनाइअनुसार उनीहरूले नेल्सन मण्डेलाको अन्तिम संस्कारको भिडियो टिभीमा पनि लाइभ देखेका थिए र 1991 मा एउटा बुक पब्लिस गरिएको थियो जुनमा प्रष्टसँग लेखिएको थियो कि नेल्सन मण्डेलाको मृत्यु सन् 1991 मा नै भएको थियो। के एउटै मानिस दुई दुईचोटि मर्न सक्छ? यसको आन्सर कसैसँग पनि छैन। अब जानौँ म्यान्डेला इफेक्टका केही इक्जाम्पल्सहरू। म्यान्डेला इफेक्टका बारेमा धेरै इक्जाम्पल्सहरू रहेका छन्। त्यसमध्ये आजको यस भिडियोमा मैले तपाईहरूलाई 4 पपुलर इक्जाम्पल्सहरू बताउनेछु। Number 1, logo of KitKat. यी दुई किटक्याटका लोगोहरूमध्ये कुन लोगो सही हो? नम्बर 1 जसमा ड्यास रहेको छ, नम्बर 2 जसमा ड्यास रहेको छैन। तपाईहरूमध्ये कसैको आन्सर हुन सक्छ नम्बर 1 त कसैको आन्सर हुन सक्छ नम्बर 2। तर सबैभन्दा धेरै भोट नम्बर 1 लोगोले प्राप्त गरेको छ। तर तपाईले अहिले गुगलमा गएर किटक्याटको लोगो सर्च गर्नुभयो भने तपाईले त्यहाँ ड्यास नभएको लोगो पाउनुहुनेछ। यदि किटक्याटको लोगोमा ड्यास नै थिएन भने मानिसहरूलाई कसरी याद छ कि किटक्याटको लोगोमा ड्यास थियो? यसको आन्सर पनि कसैसँग छैन। Number 2, logo of Coca Cola. यी तीन कोका कोलाका लोगोहरूमध्ये कुन लोगो सही हो? नम्बर 1 जसमा सानो ड्यास रहेको छ, नम्बर 2 जसमा स्ट्रेट ड्यास रहेको छ, नम्बर 3 जसमा कर्भ ड्यास रहेको छ। तपाईहरूको आन्सर फरक फरक हुन सक्छ, तर सबैभन्दा धेरै भोट नम्बर 3 लोगोले प्राप्त गरेको छ। तर तपाईले अहिले गुगलमा गएर कोका कोलाको लोगो सर्च गर्नुभयो भने तपाईले त्यहाँ सानो ड्यास भएको लोगो प्राप्त गर्न सक्नुहुनेछ। यदि कोका कोलाको लोगोमा स्ट्रेट र कर्भ ड्यास नै थिएन भने मानिसहरूलाई कसरी याद छ कि कोका कोलाको लोगोमा स्ट्रेट र कर्भ ड्यास थियो? यसको आन्सर पनि कसैसँग छैन। Number 3, Curious George. Curious George अमेरिकाको एक फेमस एनिमेसन टिभी सो हो, जसलाई अमेरिकाका बच्चाहरूले एकदमै धेरै मन पराउँछन्। उनीहरूको अनुसार क्युरियस जर्जको एउटा पुच्छर पनि थियो। तर अहिले टिभी सोमा क्युरियस जर्जको पुच्छर नै छैन। तपाईहरूलाई लाग्न सक्ला क्युरियस जर्ज बनाउने निर्माताहरूले उसको पुच्छर नै हटाइदिए भनेर, तर उनीहरूले सो सुरु हुनुदेखि नै क्युरियस जर्जको पुच्छर नै बनाएका थिएनन्। यदि क्युरियस जर्जको पुच्छर नै थिएन भने यति धेरै मानिसहरूलाई कसरी याद छ कि क्युरियस जर्जको पुच्छर थियो? यो पनि एक मिस्ट्री बनेर रहेको छ। Number 4, the Star Wars.
हरेक फिल्मको कुनै न कुनै डायलग त फेमस हुन्छ नै। यस्तै स्टार वार्सको पनि एउटा फेमस डायलग रहेको छ, त्यो हो "Luke, I am your father." यदि तपाईँले यस डायलगलाई अहिले सुन्नुभयो भने तपाईँले पाउनुहुनेछ "No, I am your father." यस क्लिपलाई सुन्नुहोस्।
Told me enough. He told me you killed him.
No, I am your father.
आखिर फिल्मको डायलग कसरी चेन्ज भयो त? एउटा मान्छे पागल हुन सक्छ, तर हजारौँ मान्छे पागल हुन सक्दैनन्। आखिर यो कसरी सम्भव भयो? यो पनि एक मिस्ट्री बनेर रहेको छ। यी इक्जाम्पल्सहरूमध्ये मलाई सबैभन्दा इन्ट्रेस्टिङ र अमेजिङ स्टार वार्सको डायलग लाग्यो। तपाईँहरूलाई कुन लाग्यो, तल कमेन्ट गर्नुहोला। यस भिडियोलाई लाइक र साथीहरूसँग सेयर गर्नुहोला र विभिन्न टप 10 भिडियोज, मिस्टेरियस र साइन्ससँग रिलेटेड भिडियोजहरू प्राप्त गर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Question of the day: cancer रोगलाई नेपालीमा के नामले चिनिन्छ? यसको आन्सर तपाईँले अर्को भिडियोमा पाउनुहुनेछ। यदि तपाईँले यसको आन्सर थाहा छ भने तल कमेन्ट गर्नुहोला। आजको लागि यति नै। अर्को एपिसोडमा यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।